नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 को नाम कोशी राख्नका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुझाव, जातिबाट नाम नराखी सभ्यताबाट राख्नुपर्ने भनाई। होटलमा महिलाको हत्या गरी फरार भएका व्यक्तिलाई प्रहरीले धनकुटाबाट पक्राउ पर्नेमा दिनेश राणा मगर। ताप्लेजुङ जिल्ला अस्पतालको उपचार कक्षभित्रै शुक्रबार राति भालु पस्यो, उद्धार कार्य जारी। वैशाख 30 गते तोकिएको निर्वाचन मिति एक दिन पनि तलमाथि नहुने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई, निर्वाचनमा लाग्न कार्यकर्तालाई निर्देशन। सुनसरीको इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रको प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवद्वारा निरीक्षण, प्रदेश सरकारले सहयोग गर्ने भनाई। नयाँ सुकुम्बासी बस्तीको हकमा धरान उपमहानगरपालिकाको निर्णय विरुद्ध उच्च अदालत विराटनगरद्वारा अल्पकालीन अन्तरिम आदेश, मुख्यमन्त्री तथा मुख्यमन्त्रीको सचिवालयसम्म विपक्षी। नेवा च्यारिटी 10K run प्रतियोगितामा जुम्लाका दुर्गा बहादुर बुढा र महिलामा एपीएफकी पुष्पा भण्डारी च्याम्पियन, 31 मिनट 3 सेकेन्डमा निर्धारित दूरी पुरा। र पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 1 को अनलाइन योग विज्ञान शिविर योगधारा कार्यक्रमको 500औं दिन पुरा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश 1 को नाम कोशी राख्नका लागि सुझाव दिनुभएको छ। त्यसो त यसअघि मुख्यमन्त्री शेरधन राई हुँदा प्रदेशको नाम पहिचानको नाम पठाइएकोमा केन्द्रको दबावमै प्रदेशको नामाकरण हुन सकेको थिएन। अध्यक्ष ओलीले झापाको बिर्तामोडमा सुरु भएको प्रेस चौतारी नेपाल प्रदेश 1 को अधिवेशनलाई उद्घाटन गर्नुहुँदै उहाँले प्रदेश 1 को नाम कोशी राख्दा सबैलाई समेटिने बताउनुभयो। प्रदेश 1 मा पहिचानको नामको विषय उठिरहँदा पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले यस्तो बताउनु भएको हो। उहाँले प्रदेशको नाम कुनै जात थर विशेष भन्दा पनि झापा पहिचानका आधारमा राख्नुपर्ने बताउनुभयो। उहाँले जातीय नामाकरणले प्रदेशमा सबैको पहिचान इतिहास नसमेटिने बताउनुभयो। कोशी सभ्यता भएको बताउनुभयो। अध्यक्ष ओलीले सभ्यताको पहिचान नै उपयुक्त र साझा हुने भन्दै कुनै भ्रममा नपरी प्रदेशको नामाकरण कोशी राख्न सुझाव पनि दिनुभयो। होटलमा महिलाको हत्या गरी फरार भएका व्यक्तिलाई प्रहरीले धनकुटाबाट पक्राउ गर्न सफल भएको छ। धरान 18 को न्यू कान्तिपुर होटलमा 2 दिनसम्म एकसाथ बसी महिलाको हत्या गरी फरार भएको आरोपमा प्रहरीले धनकुटा पाखरीबास नगरपालिकाका 24 वर्षीय दिनेश राणा मगरलाई पक्राउ गरेको हो। उनले होटलमा पनि धनकुटा ठेगाना नै राखेका थिए। होटलमा 6 दिन अघि इटहरी 5 अस्थायी बसोबास गर्ने पाँचथरकी 38 वर्षीय सुमित्रा तामाङको हत्या गरेको आरोप छ। प्रहरीले धनकुटामा पक्राउ गरी धरान ल्याएको छ भने आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि आइतबार सार्वजनिक गर्ने जनाएको छ। मृतक तामाङ र पक्राउ परेका मगर पनि दुवै विवाहित हुन्। मृतक महिलाको पति वैदेशिक रोजगारी अन्तर्गत हाल ब्रुनाईमा छन्। प्रेम सम्बन्धका कारण घटना हुन पुगेको बताइएको छ। ताप्लेजुङ जिल्ला अस्पतालको उपचार कक्षभित्रै शुक्रबार राति भालु पसेको अस्पतालले जनाएको छ। अस्पतालको प्रसुति कक्षमा भालु पसेपछि केही बेर भागदौड मचिएको थियो। बिरामी कोही नभएको उपचार कक्षमा प्रवेश गरेका कारणले कुनै दुर्घटना हुन भने नपाएको प्रहरीले जनाएको छ। प्रहरीको सहयोगमा उद्धार गरिएको छ। अस्पतालका चिकित्सक सोनिङ लामाका अनुसार अस्पतालको पछाडिको भागबाट ओहोर दोहोर गर्ने छोटो बाटोबाट राति अचानक भालु पसेपछि त्रास उत्पन्न भएको हो। उद्धारका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषले प्राविधिक समूहको सहयोगमा बेहोस बनाएर उद्धार गरिएको हो। संरक्षण क्षेत्रको कार्यक्षेत्रभित्र नपर्ने भए पनि डिभिजन वन कार्यालयसँगै रहेर उद्धारका लागि विभिन्न क्षेत्रसँग समन्वय गर्ने कार्यमा सघाइरहेको जनाइएको छ। चिसोका कारण माथिल्लो क्षेत्रबाट न्यानो खोज्दै तल्लो क्षेत्र झर्ने क्रममा सदरमुकामसम्म भालु आइपुगेको अनुमान गरिएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वैशाख 30 गते तोकिएको निर्वाचन मिति एक दिन पनि तलमाथि नहुने बताउनु भएको छ। प्रदेश 1 को राजधानी विराटनगरमा आयोजित नेपाली कांग्रेसको भूमिका विषयक विचार गोष्ठीमा उहाँले तोकिएकै मितिमा निर्वाचन हुने बताउनुभयो। उहाँले चैतभित्र उम्मेद्वार तय हुने भएकाले निर्वाचनमा लाग्नका लागि कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले टोल टोलमा पुगेर जनतालाई भेट्न निर्देशन दिनुभयो। कांग्रेस नेतृत्वबाट विगतमा भए जस्तो गल्ती नदोहोर्याउन लागि परेको उहाँको भनाइ छ। डाक्टर शेखर कोइरालाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। यसैबीच सुनसरीको इटहरीमा पनि टोल समिति गठनलाई तीव्रता दिएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 8 को पूर्वी गैसार र विवेकानन्द टोलको संयुक्त टोल समिति गठन गरिएको छ। सीता अधिकारीको अध्यक्षतामा पूर्वी गैसार र विवेकानन्द टोलको संयुक्त टोल समिति गठन गरिएको हो। नेपाली कांग्रेस वडा नम्बर 8 का सभापति रोहित चौधरीको अध्यक्षतामा भएको टोल समिति गठन कार्यक्रम महाधिवेशन प्रतिनिधि पङ्क्षी वाइवा लगायतका नेताहरूको सहभागिता रहेको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। परिवर्तनका लागि सामाजिक अभियानले वडा स्तरमा सुरु गरेको सामाजिक स्वास्थ्य क्लिनिक यसपटक धरानको 2 नम्बर वडामा गरेको छ। वडाका 77 जनालाई सेवा दिएको कार्यक्रम संयोजक त्रिभुवन बरालले जानकारी दिनुभयो। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने उद्देश्यले वडा वडामा क्लिनिक गर्न थालिएको हो। अभियानको यो 11औं क्लिनिक हो। उपचारमा आउने बिरामीहरूको मागलाई ध्यानमा राख्दै वडा वडामा क्लिनिक सुरु गरिएको अध्यक्ष विष्णु बरालले जानकारी दिनुभयो। गीता भवनमा आयोजित क्लिनिकमा यसपटक उच्च रक्तचापको परीक्षण गरिएको थियो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मुटु रोग विशेषज्ञ डाक्टर प्रशान्त शाहसँगको सहकार्यमा क्लिनिक हुँदै आएको छ। वडाका ज्येष्ठ नागरिकलाई सहज हुने गरी गरिएको यस्ता क्लिनिकले स्वास्थ्य परीक्षणमा सहजता ल्याएको धरान 2 का वडाध्यक्ष माधव गोविन्द श्रेष्ठले जानकारी दिनुभयो। मुटु, मधुमेह र उच्च रक्तचापका बिरामीलाई लक्षित गर्दै कार्यक्रम गरिएको हो। उच्च रक्तचाप भए नभएको जाँचका लागि यसपटक बीपी प्रतिष्ठानकी स्टाफ नर्स रमला गुरागाईले पनि सहयोग गर्नुभएको थियो। सामाजिक स्वास्थ्य क्लिनिकमा आउने बिरामीहरू धरानकै भएर पनि बीपी प्रतिष्ठानमा समयमा उपचार गराउन नआएकोमा डाक्टर शाहले चिन्ता व्यक्त गर्नुभयो। अभियानले चाँडै नै सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई लक्षित गरी निःशुल्क ट्युसन कक्षा पनि सञ्चालन गर्न लागेको छ। गरिब तथा विपन्न परिवारका जेहेन्दार विद्यार्थीहरूलाई लक्षित गरी निःशुल्क ट्युसन कार्यक्रम गर्न लागि अध्यक्ष बरालले जानकारी दिनुभयो। धरान 13 को अमर सेवा समाजको 25औं वार्षिक उत्सव शनिबार सम्पन्न भएको छ। समाजको हलमा आयोजित कार्यक्रममा संस्थाको आयव्यय प्रस्तुत गरिएको अध्यक्ष भूमिराज लिम्बूले बताउनुभयो। वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम तथा अन्तर्मामी स्तरीय वक्तृत्व कला प्रतियोगिता पनि गरिएको उहाँले जानकारी दिनुभयो। समाजले सामाजिक गतिविधि गर्दै आएको छ। कार्यक्रममा भाषाविद प्राध्यापक डाक्टर टङ्क नेउपाने, धरान 13 का वडाध्यक्ष नेत्र काफले, नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राई लगायतको उपस्थिति रहेको थियो। वार्षिक उत्सवकै अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगितामा भने धरानको एम्स एकाडेमीकी छात्रा उषा कार्की विजेता बनेकी छन्। त्यस्तै शारदा बालिका नमुना माविका छात्रा तुलसा राई द्वितीय, युएन नवोदय कलेजका दिपेन भण्डारी तृतीय भएका थिए। यस्तै शारदा बालिकाकै रेजिना विश्वकर्मा सान्त्वना भएको समाजका कार्यालय सचिव गोपाल श्रेष्ठले जानकारी दिनुभयो। वार्षिक उत्सवको अवसरमा उनीहरूलाई नगद 5,000, 3,000, 2,000 र 1,000 रुपैयाँ सहित प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगितामा 22 जना विद्यार्थी सहभागी रहेका थिए। सुनसरीको इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रको प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवले निरीक्षण गर्नुभएको छ। नेपाली कांग्रेसको प्राविधिक सहयोगमा सञ्चालित सामुदायिक सर्पदंश उपचार केन्द्रको निरीक्षण गर्नुहुँदै प्रदेश सरकारले सक्दो सहयोग गर्ने बताउनुभयो। 2069 सालदेखि सामुदायिक स्तरमा सञ्चालनमा आएको सर्पदंश उपचार केन्द्रले हालसम्म 11,000 बढी सर्पदंशका बिरामीहरूलाई सेवा दिएको केन्द्रका अध्यक्ष दिवस पोखरेलले बताउनुभयो। अध्यक्ष पोखरेलले सामुदायिक सर्पदंश उपचार केन्द्र स्थापनादेखि हालसम्मको अवस्थाका विषयमा मन्त्री यादवलाई अवगत गराउनु भएको थियो।
मैले अघि तल हामीले लिस्टिङ गरेर राखेको छ।
र कसलाई कुन कुन अवस्थामा सर्पले टोक्यो त्यो सबै हिस्ट्री पनि हामीले तयार गरेर राखेको छौँ। र
स्वास्थ्यका क्षेत्रमा राम्रो काम गर्ने गरी योजना बनाइएको पनि मन्त्री यादवले जानकारी दिनुभयो।
सर्पदंशसँग सम्बन्धित मात्रै उपचार भएको इकाइ भएको हुनाले यो क्षेत्रको लागि हाम्रो तर्फबाट हुने सहयोग हामी तत्कालै तपाईँलाई चाहिँ केही न केही कुरा अब भौतिक रूपमा आफै उपस्थित भएपछि, तर के हो भने हामी व्यक्तिगत निर्णय आफ्नो पकेटको जति पनि लिन सक्छौँ, तर सरकारी बजेटलाई र साधन स्रोतलाई परिचालन गर्नको लागि हामीले पनि कानुनी प्रक्रियालाई फलो गर्नुपर्ने नै हुन्छ। त्यसैले अहिले यति उति नै भइहाल्छ भन्ने कुरा ठ्याक्कै भन्न गाह्रै छ। तर यो ठाउँको लागि मन्त्रालय स्तरबाट हुने र मन्त्री स्तरबाट हुने सहयोग चाहिँ हुन्छ भन्ने कुरा म अहिले राख्न चाहन्छु।
सामुदायिक सर्पदंश केन्द्र इटहरीमा सुनसरी, मोरङ, उदयपुर लगायत पूर्वी पहाडी क्षेत्रका विभिन्न जिल्लाहरूबाट साथै छिमेकी मुलुक भारतबाट समेत सर्पदंशका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। यसैबीच सुनसरीको इटहरीमा किराँत राई बान्तवा खिमको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्ने क्रममा उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेपछि आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम लगायत सबैको पहुँच वृद्धि भएको बताउनुभयो। किराँत राई बान्तवा खिमका अध्यक्ष ज्ञान किराँतीको अध्यक्षतामा भएको तेस्रो वार्षिक साधारण सभालाई राई भाषाको पहिलो उपन्यास लेख्ने रामकुमार राईलाई प्रसाद राई साहित्य स्मृति पुरस्कारबाट पुरस्कृत गरिएको थियो। उपन्यासकार राईलाई नगद 20,000 र कदरपत्र सहित पुरस्कृत गरिएको थियो। यसैबीच राजकुमार राईलाई नगद 20,005 रुपैयाँ सहित कदरपत्रले पुरस्कृत गरिएको थियो। नयाँ सुकुम्बासी बस्तीको हकमा धरान उपमहानगरपालिकाको निर्णय विरुद्ध उच्च अदालत विराटनगरले अल्पकालीन अन्तरिम आदेश दिएको छ। जिल्ला प्रशासनको रहबरमा बसेर धरान उपमहानगरले 2072 पछि बनेका नयाँ संरचनालाई हटाउने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध सुकुम्बासी बस्तीवासीले उच्च अदालत विराटनगरमा रिट निवेदन दिएका थिए। उक्त निवेदन उप शुक्रबार उच्च अदालत न्यायाधीश मुरारी बाबु श्रेष्ठको एकल इजलासले नगरपालिका सहित मुख्यमन्त्री तथा मुख्यमन्त्री सचिवालय, जिल्ला प्रशासन कार्यालय सुनसरी समेतलाई विपक्षी बनाई अन्तरिम आदेश दिएको हो। उपमहानगरले भत्काउन सूचना गरेका क्षेत्रको घर टहरा नभत्काउन उच्च अदालत नियमावली 2073 को नियम 42(1) बमोजिम विपक्षीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। सुकुम्बासीका बस्तीवासीले उपमहानगर प्रहरी प्रशासन, वडा कार्यालय अध्यक्ष, राजनैतिक दल, सुकुम्बासी सहित 40 जनालाई विपक्षी बनाई फागुन 18 गते रिट निवेदन पेश गरेका थिए। नगरले फागुन 15 गते प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव सहितको सुरक्षा संयन्त्रका प्रतिनिधि बसेर सर्वपक्षीय छलफल गरेको थियो। श्रेष्ठको एकल इजलासले घर टहरा हटाउने कारण प्रमाण भए सो समेत उल्लेख गरी सूचना जारी भएको मितिले 15 दिनभित्र हाजिर हुन आदेश जारी गरेको छ। नेवा च्यारिटी 10K run प्रतियोगितामा जुम्लाका दुर्गा बहादुर बुढा र महिलामा एपीएफकी पुष्पा भण्डारी च्याम्पियन बनेका छन्। सबैभन्दा बढी उपस्थित हुने 10K run प्रतियोगितामा दुर्गा बहादुरले 31 मिनेट 3 सेकेन्डमा निर्धारित दूरी पुरा गरेका थिए। त्यस्तै बागलुङका अनिस थापाले 31 मिनेट 4 सेकेन्डमा दौड पुरा गर्दै दोस्रो बन्दा काठमाडौँका मुकेश पलले 31 मिनेट 20 सेकेन्डमा दौड पुरा गरी तेस्रो बनेका थिए। यस्तै महिलातर्फकी प्रथम बनेकी पुष्पाले 35 मिनेट 26 सेकेन्डमा निर्धारित दूरी पुरा गरेकी थिइन्। एपीएफकै फुलमती राणा दोस्रो भन्दा फनाह करास तेस्रो बनिन्। विजेताले क्रमशः 60,000, 50,000 र 30,000 नगदसँगै मेडल, ट्रफी र प्रमाणपत्र हात पारेका छन्। त्यस्तै अन्डर 16मा पुरुषतर्फ प्रशान्त तामाङ प्रथम, रोदन राई दोस्रो र सरोज सिंह तेस्रो बनेका छन्। त्यस्तै महिलामा पेमा तामाङ प्रथम, कुसुम राई दोस्रो र जस्मिता राई तेस्रो हुँदै नगद 7,500 र 3,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। अन्डर 12मा भने पुरुषतर्फ सबिन चेम्जोङ प्रथम, ज्वाला राई दोस्रो र तयाहाङ राई तेस्रो बनेका छन्। यसैगरी महिलामा इसिका थापा मगर प्रथम, युमिना राई दोस्रो र अञ्जली राई तेस्रो बन्दै नगद 7, 5 र 3,000 रुपैयाँ प्राप्त गरेका छन्। यस्तै सुपर भेटरानतर्फ धरानका इन्द्रबहादुर लिम्बू प्रथम र दार्जिलिङका पवनदास प्रधान दोस्रो भएका छन्। पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 1 को आयोजनामा सञ्चालित अनलाइन योग विज्ञान शिविर योगधारा कार्यक्रमको पञ्चशत दिवसीय भव्यताका साथ सम्पन्न गरेको छ।
भर्चुअल माध्यमबाट गरिएको कार्यक्रममा फागुन 20 गते 500औं दिन पूरा भएको हो। कार्यक्रम सुनसरी जिल्ला प्रशासन कार्यालयका प्रमुख सीडीओ इन्द्रदेव यादवले मानवीय स्वभावलाई उजागर गर्ने, सबैप्रति समभाव राख्ने, धैर्यता र सहिष्णुताको विकास हुने, व्यक्ति संयम, शान्त, स्थिर हुने, सबै आत्माको समान व्यवहार गर्ने हुनाले योग साधना वर्तमान परिस्थितिमा अति आवश्यक रहेको बताउनुभयो।
वर्तमान समयमा जुन योग अभ्यासको यस्तो श्रृङ्खला सञ्चालन गर्दै हुनुहुन्छ, यसले निश्चय पनि मानवीय गुणलाई आफूमा उजागर गर्ने, अर्थात् मानवीय स्वभाव मानवको रूपमा, एज अ ह्युमन मानवको रूपमा जुन मूल्यहरू हुन्छ मानव जीवनको, त्यो स्वभावहरूलाई उजागर गर्ने र सबैप्रति समभाव राख्ने र धैर्यता सहिष्णुताको विकास हुने र व्यक्तिगत रूपमा यस्ता योग अभ्यासले मान्छे संयम भएर शान्त हुने, अस्थिर हुने र सबै आत्माले समान व्यवहार गर्ने र आफू स्वस्थ हुने।
उक्त कार्यक्रम दुई सत्रमा सञ्चालन गरिएको थियो। बिहानीको योग साधना सत्रमा पतञ्जलि योग समिति नेपाल 1 नम्बर प्रदेश प्रभारी मिस्टर प्रसाद चौधरीको अध्यक्षतामा 14वटै जिल्लाका विभिन्न पदाधिकारीहरूको शुभकामना मन्तव्यसहित योग साधनासँगै सुनसरी र ताप्लेजुङबाट होम यज्ञ पनि गरिएको थियो। यसैगरी सन्ध्याकालीन कार्यक्रममा नृत्य, गायन, नाटक तथा कविताहरू लगायतका प्रस्तुतिहरूसहित पतञ्जलि योग समिति 1 नम्बर प्रदेशका सहप्रभारी शान्ता गौतमको अध्यक्षतामा सम्पन्न भएको थियो। प्रदेश समितिका महामन्त्री लक्ष्मीप्रसाद काफ्ले र प्रदेश सदस्य शोभा कोइरालाले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। दैनिक बिहान अनलाइन योग विज्ञान शिविर भइरहेको प्रदेश समितिले जनाएको छ। मोरङको बुढीगङ्गा 4 को मनमोहन प्राविधिक विश्वविद्यालय स्थापनाको उद्देश्य, कार्यक्रम र भावी योजनाको बारेमा अन्तर्क्रिया कार्यक्रम धनकुटामा सम्पन्न भएको छ। विश्वविद्यालयले धनकुटामा शनिबार स्नातक तहको विद्यार्थी भर्ना अभियान 2078-79 का विषयमा पत्रकार तथा विद्यार्थी संगठन र शिक्षक संगठनसँग अन्तर्क्रिया गरेको हो। देशमै पहिलो पटक प्रदेश 1 सरकारले स्वायत्त कानुन निर्माण गरेर विश्वविद्यालयको स्थापना गरेको डिन डाक्टर प्रचण्डमान श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार प्रदेश 1 सरकारले प्रदेश सभाबाट स्वायत्त कानुन निर्माण गरी 2076 असोज 16 गते प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी विश्वविद्यालयको स्थापना गरेको हो। प्राविधिक शिक्षालाई गुणस्तरीय, वैज्ञानिक तथा जीवन उपयोगी बनाउने उद्देश्यले उक्त विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङको स्थापना भएको विश्वविद्यालयको भनाइ छ। विश्वविद्यालयले स्कुल अफ इन्जिनियरिङ अन्तर्गत स्नातक तहको सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा भर्ना खुलाएको छ। प्रत्येक फ्याकल्टीमा 48 जनाको सिट स्वीकृत लिएको भए पनि यो वर्ष 24 कोटामा भर्ना लिने भएको छ। विश्वविद्यालयले प्रदेश 1 का लागि मात्र महिला 1, लक्षित वर्ग 2 र दलित वर्ग 1 गरी 4वटा कोटा छुट्याएको छ। प्रदेश 1 सरकारको अनुदानबाट विश्वविद्यालय सञ्चालन हुने भएकाले प्रदेश 1कै जनतालाई लाभ पुर्याउन कोटा छुट्याइएको छ। 24 सिट मध्ये विभिन्न कोटासहित 15 कोटा आरक्षित र 9 कोटा खुल्ला भएको हो। विश्वविद्यालयले 10 वर्षीय कार्ययोजना अन्तर्गत 3वटा स्कुल अन्तर्गत स्नातक, स्नातकोत्तर र विद्यावारिधि गरी 28वटा विषयहरू सञ्चालन गरी 2831 जना विद्यार्थी उत्पादन गर्ने लक्ष्य राखेको जनाएको छ। अब खेल खबर। स्नोकर खेलप्रति खेलाडीहरूको आकर्षण बढ्दै दक्ष खेलाडी उत्पादन गर्न सहयोग पुर्याउने उद्देश्यले सुनसरीको इटहरीमा तेस्रो पूर्वाञ्चल ओपन स्नोकर च्याम्पियनसिप प्रतियोगिता सुरु भएको छ। ब्रदर्स स्नोकर हाउसको आयोजनामा सुरु भएको प्रतियोगिताको राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव केशव कुमार विष्टले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। ब्रदर्स स्नोकर हाउसका सञ्चालक कृष्ण गुप्ताको अध्यक्षतामा तथा राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव विष्टको प्रमुख आतिथ्यतामा उद्घाटन सत्र सम्पन्न भएको हो। यही फागुन 28 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा प्रथम हुने खेलाडीले 30,000 पुरस्कार, सिल्ड प्रमाणपत्र, दोस्रो हुने खेलाडीलाई 10,000 नगदसहित सिल्ड प्रमाणपत्र र तेस्रो र सान्त्वना हुनेलाई 5,000 नगदसहित प्रमाणपत्र प्रदान गरिनेछ। त्यसैगरी खेलमा स्टिक, बक्स, टपलाई ट्रफी र प्रमाणपत्र, Highest point broker, best player, rising player लगायतलाई पनि पुरस्कृत गरिने आयोजक ब्रदर्स स्नोकर हाउसका सञ्चालक गुप्ताले जानकारी दिनुभयो। प्रतियोगिताको उद्घाटन कार्यक्रममा स्नोकर खेलका राष्ट्रिय निर्णायक टिकाराम श्रेष्ठ लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा विभिन्न ठाउँका 64 जना खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 को नाम कोशी राख्नका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुझाव, जातिबाट नाम नराखी सभ्यताबाट राख्नुपर्ने भनाई। होटलमा महिलाको हत्या गरी फरार भएका व्यक्तिलाई प्रहरीले धनकुटाबाट पक्राउ, पक्राउ पर्नेमा दिनेश राणा मगर। ताप्लेजुङ जिल्ला अस्पतालको उपचार कक्षभित्रै शुक्रबार राति भालु पस्यो, उद्धार कार्य जारी। वैशाख 30 गते तोकिएको निर्वाचन मिति एक दिन पनि तलमाथि नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई, निर्वाचनमा लाग्न कार्यकर्तालाई निर्देशन। सुनसरीको इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रको प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवद्वारा निरीक्षण, प्रदेश सरकारले सहयोग गर्ने भनाई। नयाँ सुकुम्बासी बस्तीको हकमा धरान उपमहानगरपालिकाको निर्णय विरुद्ध उच्च अदालत विराटनगरद्वारा अल्पकालीन अन्तरिम आदेश, मुख्यमन्त्री तथा मुख्यमन्त्रीको सचिवालयसम्म विपक्षी। नेवा च्यारिटी 10K run प्रतियोगितामा जुम्लाका दुर्गा बहादुर बुढा र महिलामा एपीएफकी पुष्पा भण्डारी च्याम्पियन, 31 मिनट 3 सेकेन्डमा निर्धारित दूरी पुरा। र पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 1 को अनलाइन योग विज्ञान शिविर योगधारा कार्यक्रमको 500औं दिन पुरा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।